हेर्नुहोस् होला साथीहरू, अहिले भने चाहिँ हामी यहाँ अदुवा रोप्नु आएको छौँ दाजु र दिदीको बारीमा है। मेरो हिरोले यहाँ माथि माथि खन्दैछ है। अनि यहाँनिर चाहिँ ड्याङ ड्याङमा मल अनि अदुवाको बिउ यसरी हाम्रो मन्टु दिदीले राख्दैछ। अनि म अञ्जली साथी चाहिँ छोप्ने काम गर्दैछौँ माटोले। ल म हजुरहरूलाई देखाउँछु ल कस्तो प्रकारले चाहिँ हामीले अदुवा रोप्दैछौँ है। हेर्नुहोस् होला आजको यो छोटो दृश्य। हेर्नुहोस् होला कस्तो दामी देखेको है। ड्याङ ड्याङमा यसरी मल मजाले हाल्दै हाल्दै है लाँदैछ मन्टु दिदीले मजाले। झ्यासहरू पनि स्टक स्टक छ। यहाँ मेरो हिरोले खनेको खनेकै है। यहाँतिर मलहरू छ, यहाँ माथि माथिसम्म छ है रोप्नुपर्ने, सबै बाँझो मारेको है। ऊ माथितिर मलहरू छ स्टक है। बाटो चाहिँ यसरी डोप डोप खनेको, पानी पनि छटाक छिटिक आउँदैछ है। पानी चाहिँ अवश्य भन्छु साथीहरू है, एकदमै ज्यादा धुलो भएर मार्कीहरू हटेको छैन है। यस्तो छ है ल साथीहरू। हेर्नुहोस् होला मजाले यसरी हल बनाएर चाहिँ मल है अनि अदुवाहरू यसरी दाजुले मजाले मल हाल्नु हुँदैछ,
लान्छ बस्छ।
भनेर भन्दै थियो।
मेरो बुढोले खन्नु हुँदैछ है।
गर्दामा अन्त त्यो
ल हो भयो रेडी।
उता चाहिँ
अब चाहिँ हामी यहाँ माटोले पुर्दै पुर्दै जानेछौँ।
टिप्दैन अरे। ए होइन, मैला बेसी भयो भनेर होला।
यहाँ माथि माथि कति क्विन्टल रोप्छ नि, यो डाँडादेखि पनि माथिसम्म छ बाँझो मारेको।
त्यो अन्त बोकेर गयो, बोरामा गयो, थपक्कै राखिदिँदो रहेछ अरे नि त।
यहाँ चाहिँ कटुसको पत्ता है, झ्यासहरू छाप्ने यो माथि। यहाँ एक गरा ठुलो छ, यो एक गरा रोपिसक्यो है। अब यो झ्यास यसरी मजाले छोप्नुपर्छ है। यहाँ चाहिँ डल्लै छ रोप्नुपर्ने। अब चाहिँ हामी यहाँबाट पुर्दै जान्छौँ है। पानी पनि पर्नु आँट्यो, एकदम जल्दी जल्दी गर्दै हामीले रोप्दैछौँ धमाधम। यी यहाँ छ एकदमै गाईको मल है, दामी पचाइदिएको छ। ल सक्यो एक क्विन्टल 3 गरामै।
हामीले खै के थाहा पाएन हौ त्यो।
यस्तो छ है, यसरी राख्नुहोस् है। यो भोलि पर्सि माउ पनि बेच्नुपर्छ दामी।
हुनु मन त मातिरहेको थियो भाइ, केटाहरू कतिजना
यसरी हाल्नुपर्छ मल। सालो भेनाको काम हुँदैछ यहाँ खतरा। यसरी मल हाल्यो भने चाहिँ ठुल्ठुलो पाना फल्छ।
उसमा उठ्ने जस्तो लाग्यो।
यस्तो दामी देख्यो कि है। यो चाहिँ भोलि यसै महको सिजनमा मह पनि बेच्छ।
रविनाथ
हाम्रो दाजु दिदीहरूले चाहिँ पुरा अदुवाको खेती गर्छ है।
सामान भन्दै थियो।
यहाँ साथीले पनि छोप्दै आउँदैछ माटोले। दसैँमा घर लिपेको जस्तै गर्दैछ त मरले।
ए कता हो कता हो भन्छ नि।
के गर्ने त हौ,
पत्ती टिपेर मात्रै भएन है,
दाजुभाइ दिदीबहिनीको सघाइदिनु पर्यो।
घर गृहस्थीमा बसेपछि है,
कमान बस्तीको यस्तै छ हामी
तल्लो घर माथिल्लो घर है, साथ सपोर्ट त दिनै पर्यो है,
मिस्त्री लग्ने त
त्यही त हौ।
सघाउ पगाउ।
हुन्छ हुन्छ
अब म पनि यहाँ गर्दैछु।
डोको ल्याउ त बाउ,
चपराले मजाले हल बनाएको बनाएकै हेर्दै गर्नुहोस् होला। आजको हाम्रो ब्लग यस्तो छ, म पुर्छु।
लु पुर्जाउ पुर्जाउ। लालीको मलमा रोप्दैछ भन न।
यी लालीको मल हो यो, ए गाईको नाम सुरेश प्रधानको लाली गाईको मल अरे। यो चाहिँ 60 रुपियाँ बोरा पाउँछ। सबै कुरोमा अहिले त पत्तादेखि लिएर सबै कुरोको पैसा लाग्छ। के गर्नुपर्ने, किनेर भए पनि चलाउनु पर्यो। अहिले त गाईहरू पाल्ने पनि छैन त्यति साह्रो।
के होइन अब चिया पानी खानु फेरि
यस्तो पाराले चाहिँ छोपेर चाहिँ मजाले साथीहरू देख्नु होला।
बोकेर ल्याउँदा
पानी पऱ्यो भने त अझै छिटो उम्रिन्छ है।
मल लगाऊ।
छोपेको छोपेकै छौँ हामी। मजाले नाला पनि बनाउनुपर्छ यसरी, पानी बग्ने सर्टै साइड साइडमै कुलो काट्ने काम यस्तो छ है।
अहिलेको जागिरी गरेको त्यस्तो त्यो पनि भाइ त्यो कति त्यो अहिले त्यो किलोमा बोरा बेच्छ नि कमान बेच्छ नि यता रामकृष्ण।
ल काम आमामाम धुलो उड्यो धुलो। यहाँ मिठो गफचित मार्दै है।
अन्त हाम्रो काकाले त त्यत्रो मान्छे बोकेर
यस्तो छ है साथीहरू, दुःख सुख है काम चलिरहेको छ यसरी।
पनि 6 बोरा हालेर लाँदैछ, फेरि 6 वटा झारेको दुईजना हो, 6 छोरीहरू।
अदुवाको दाम अहिले समयमा है कति महँगो छ। यसरी रोप्नुपर्छ, समयमा हुन्छ, फल्छ, फल दिन्छ है, पैसा आउने बाटो हुन्छ।
मैले चाहिँ अब आफै खुद भएर चाहिँ
गरेको गलिसक्यो।
है ग्यासहरू अलरेडी छ।
अन्त गाडी बोलाउ त, अन्त गाडी हेऱ्यो भने
अब यहाँ हामीले लगभग 3 गरा भयो रोपेको।
कस्तो कस्तो एक ठाउँमा टिप्दैछ।
दाजुको काम मल लगाउने, मेरो हिरोले चपराले खन्दैछ हल है।
कति पायो है टिपेछ चाउमिन?
2 किलो 100 2 किलो मलाई
रोप्नेहरूले चाहिँ यसमा है अदुवा सँगसँगै मकै पनि रोप्छ बस्तीतिर है।
उही न टिप्दा
कहिले
मल यहाँ कम्ती भएर यहाँ अलिकति एकदमै प्योर मल, अर्ग्यानिक है, पचेको मल यस्तो छ।
मलाई लगाउनु माटो अलिअलि लगाउनु यहाँ
हुन्छ भाइ, यो बाटो हो।
लामो रहेछ यो गरा चाहिँ, एकदमै बढिया
पर्छ अलिअलि।
भैँसी अदुवा है। यो चाहिँ अहिले बिउको सिजनमा चाहिँ 100 रुपियाँ किलोमा जाँदैछ अरे है। अर्को पालि चाहिँ कति आउँछ कुनि भाउ, हामीले रोपेको छौँ, अर्को पालि त आउँछ होला हौ 150 बरु भाउहरू कति फल्दो रहेछ अर्को साल। म यहाँ मेरो अडियन्सहरूलाई देखाउने छु। अब चाहिँ यो सक्न आँट्यो एक गरा है। यस्तो मेहनत गरेर चाहिँ रोप्नुपर्छ है। मलहरू किनेर हाल्नुपर्छ, अन्त चाहिँ 100 रुपियाँ केजी हो अदुवा।
अलिक मोटो काठ है।
दोकानतिर चाहिँ अझै महँगो होला। अझैले हाल्नु त यहाँबाट। यो चाहिँ खान्थ्यो नि है, बाँदरले खाने भए त कहाँ राख्थ्यो होला र यहाँ।
बाँदरहरूले खाने भए यो अदुवा यहाँ
कहाँ लाग्छ, रोप्दैन नि,
धन्न बँदेलले पनि खाँदैन है यो चाहिँ।
केले पनि खाँदैन नि।
यो अदुवा चाहिँ पिरो भएर नखाएको होला है।
यो चाहिँ मान्छेले खाने मात्रै।
यस्तो छ है, ढाड दुख्ने घुँडा दुख्नेले त नखाए पनि भयो हो।
अदुवा त तुरेको नि त।
त्यस्तो हुन्छ साथीहरू।
ऊ माथि देख्न।
चाहिँ अन्त अन्ततिर आयो है। आजलाई कति गरा, एक गरा, यहाँ दुई, तल एक गरा, यहाँ दुई गरा, उसले 3 4 है, हो पर 5 6 7 गरा चाहिँ रोपेछ आज है।
तिमीहरूले पनि फुलबारीमा रोपेको हुन्छ नि।
कति 1.5 क्विन्टल जस्तो चाहिँ रोपाइ भयो आज है।
मल त ल्याएर रोपौँ भन्दैछ।
आज चाहिँ यति नै अरे, समय पनि बित्दै गयो।
भएन मैला पानीमा त हुँदैन नि फेरि त्यो पनि, त्यो साबुनहरूको पानीहरूतिर त।
त्यस्तो चाहिँ अब चाहिँ चियाहरू खाएर चाहिँ हामी आफ्नो आफ्नो घरतर्फ लाग्नेछौँ है।
हाम्रो पहिला रोप्यो भने रोप्ने त 2 महिना गर्दैन कि।
के कस्तो लाग्यो हजुरहरूलाई आजको यो छोटो मेरो भ्लग है, हेरेर चाहिँ हजुरहरू इन्जोय पनि लिनुहोस् होला, कमेन्ट सेयर पनि गरिदिनुहोस् होला।
नभए।
सबै सबैलाई टाटा, बाई बाई।